कुरा भनेको चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि अहिलेसम्म त्यस्तो खालको कम्युनिकेसन, त्यस्तो खालको उसमा चाहिँ प्रभावितहरूको लागि गरेका रहन्छौँ, प्रभावितको बारेमा गरेका रहेछौँ क्या। कि अब बुझ्न सजिलो हुन्छ भने उनीहरूको लागि कम्युनिकेसन गरेका होइन रहेछौँ हामीले, है, भन्नको लागि भनेको उनीहरूको बारेमा मात्रै गरेका रहेछौँ क्या। जस्तो कुनै एउटा जिल्ला मानौँ गोर्खाको एक ठाउँमा चाहिँ भुइँचालो गयो, यतिजना मरे, यस्तो पीडा भयो, यस्तो भयो भनेर, तर त्यो तपाईँले भनेको समाचारले त्यो गोर्खाको त्यो भूकम्प प्रभावितलाई चाहिँ केही पनि फरकै परेन रहेछ क्या। त्योभन्दा बाहेकका बाँकी सबैले चाहिँ थाहा पाएका रहेछन्, सूचना पाएका रहेछन् क्या। तर उनीहरूलाई चाहिँ फरक परेको रहेछ। उनीहरूलाई फरक पर्ने त कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको घर भत्किएको छ, अहिले तपाईँलाई बस्ने ठाउँ छैन होला, तपाईँको पानी छैन होला, तर यो पानी शुद्ध बनाएर खाने यसरी रहेछ, यसो गर्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ। तपाईँको अब छाप्रोमा सुत्नु भएको छ, छाप्रोमा सुत्दै गर्दाखेरि तपाईँको बच्चा छ भने त्यो जस्ता पाताको छाप्रो बनाउनु भएको छ भने बच्चालाई सुताउँदाखेरि चाहिँ जस्ता पातामा टसाएर नसुताउनु होला, बरु आफू त्यतापट्टि सुत्नुहोस् वा चाहिँ एउटा बक्सा बोरा त्यहाँ राख्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ चिसो लाग्दैन। थाहा पाएकै कुरा हो हामीले, तर ख्याल गरे हुँदैन। त्यही कुरो डक्टरले भनिदियो भने अझ मजा होइन, वा भन्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू एकदमै साना कुराहरू गरिदियो भने चाहिँ उनीहरूको लागि हुँदो रहेछ। त्यो उनीहरूको लागि पनि हुँदो रहेछ, बरु अरूलाई पनि हुँदो रहेछ। तर यस्तो भयो उस्तो भयो भन्दै गर्दाखेरि त्यो चाहिँ अरूलाई मात्रै काम लाग्दो रहेछ, उनीहरूलाई काम लाग्दो रहेछ। मैले फेरि यसो भनिरहेको छैन कि त्यस्तो खालको गर्नै हुँदैन भने होइन है, त्यो पनि गर्नु पर्ला, त्यो अर्को पर्सपेक्टिभ हो। तर हामीले अभ्यास गरेको चाहिँ हो, यसले चाहिँ ठ्याक्कै उनीहरूलाई प्रभाव पार्दो रहेछ भन्ने कुरा एउटा। अर्को कुरा चाहिँ हामीले सिकाउँदाखेरि, मिडियाले सिकाउँदाखेरि, सिकाउने भन्दा है कस्तो अप्ठ्यारो शब्द सिकाउने भन्ने है, सिकाउँदाखेरि बुझाउँदाखेरि चाहिँ के गर्छ भने खालि विज्ञको कुरा होइन, जान्नेको कुरा, इन्जिनियरको कुरा, डक्टरको कुरा भनिरहँदाखेरि चाहिँ मान्छेहरूलाई आफूसँग भएको, आफ्नै गाउँठाउँमा भएको ज्ञानहरूप्रति चाहिँ बढी विश्वास हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो परबाट आएको सूचना हो, परबाट आएको ज्ञान हो भन्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि भित्रबाट मान्छे कन्भिन्स हुँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ त्यो हामीसँग रैथाने ज्ञान थियो र त्यही कुरा चाहिँ उसले अलिक मलाई त्यो मजाले भनेको रहेछ भन्नेबाट कन्भिन्स गरेर पनि धेरै त्यसमा चाहिँ त्यो मान्छेहरूले लागू गर्न सक्दो रहेछ। अर्को कुरा चाहिँ हामीले फन प्रयोग गर्नुपर्छ हाम्रा कन्टेन्टहरू बनाउँदाखेरि है। रमाइलो एउटा गीत गाउँदै सुरु गरेको कन्टेन्टमा कति मान्छेले हेर्छ र सिधै तपाईँले माइक लिएर भनेकोमा कति मान्छेले हेर्छ, वा जस्तो अब साझा सवालकै उदाहरण दिँदाखेरि पनि मैले हाम्रो एडिटोरियल टिमलाई कन्भिन्स गराउनलाई कति गाह्रो भएको थियो अरू साथीहरूसँग। जस्तो मैले प्रकाश सपुतसँग चाहिँ प्रकाश सपुतको घरमा गएर वैदेशिक रोजगारको विषयमा कुराकानी गर्छु भन्दाखेरि हाम्रो त्यो टिममा मानिएकै थिएन है। अनि अन्त्यमा साह्रै ऊ भइसक्यो, कहाँ यत्रो जटिल विषय छ, मन्त्री ल्याउने को ल्याउने को ल्याउने नगरेर बस नगरेर कहाँ गएर प्रकाश सपुतको वा चाहिँ गाउँमा गएर, किनभने पब्लिकले त्यो मन पराएको छ, उसबाट केही सुन्न खोजिरहेको छ भने पहिला त्यहाँबाट जाउँ। अनि त्यहाँबाट उधिँदै उधिँदै त्यो विषयमा लगेपछि त मान्छे त बाध्य भएर तपाईँको मन्त्रीको कुरा सुन्ला वा चाहिँ एक्सपर्टका कुरा सुन्ला नि त। त्यहाँ पुगिसकेपछि त त्यो सबै पचिसकेपछि त ऊ सुन्न बाध्य हुन्छ नि त भनेपछि कन्भिन्स गरिएको थियो। र त्यसरी त्यस्ता गीत सङ्गीतहरू, त्यस्ता चिजहरू चाहिँ हाम्रो मसलाको रूपमा हाम्रा कन्टेन्टमा चाहिँदो रहेछ। त्यसले चाहिँ बढीसम्म पुऱ्याउँदो रहेछ र धेरैलाई सम्झिन बाध्य गराउँदो रहेछ। किनभने यो कतिवटा धेरै एपिसोडहरू गरियो, मान्छेले अहिले सम्झिँदाखेरि पनि अँ तैँले यो गरेको थिइस् भनेर भन्दैन कि त्यो मान्छेसँग चाहिँ तैँले यस्तो कुरा गरेको थिइस् भनेर सम्झिँदो रहेछ क्या। त्यस्तो खालको अप्रोचहरू चाहिँ प्रयोग गर्न सकिँदो रहेछ।
तपाईँले के सोध्नुभयो भने फियर र एङ्गर, डर र रिसले चाहिँ कन्टेन्टमा के इम्प्याक्ट गर्छ, के कसरी असर गर्दो रहेछ, त्यसको तपाईँको सिकाइ के छ बताइदिनु।
मात्रै उ गऱ्यो भने त एउटा त अब आजभोलिको नयाँ टपिक पनि छ, मनोवैज्ञानिक रूपमै मान्छेलाई अर्को असर परिरहेको हुन्छ होइन। मान्छेले आश देखिरहेको हुँदैन। जब कोही अलरेडी भिक्टिम छ, अलरेडी पीडामा परिरहेको छ र उसलाई चाहिँ अब संसार यस्तै हो होइन, एक अब भुइँचालोकै उदाहरण दिउँ न, हामी भुइँचालोकै कुरा गरिरहेको छौँ। भुइँचालोले सठाप भएको छ, अब आधै जमिन भाँसिने हो कि भोलि भाँसिने हो कि भन्ने थाहा छैन भने जस्तो भइरहेछ मान्छेलाई। भुइँचालो त अब अझै पराकम्प आउँछ, अझै आउन सक्नेछ, नेपाल त अझै डरलाग्दो छ भनेर त्यति पछि भन्नु पर्ला क्या होइन। समाचार त चाहियो, सत्य त भन्नु पर्यो, पछि भन्नु होला। अब उनीहरूको लागि बनाइरहेको कन्टेन्टमा उनीहरूको लागि भनिरहेको समाधानमा तपाईँले त्यति बेलै भन्नुभयो भने त त्यो अरू दिनसम्म बरु केही गरी बाँच्थ्यो होला, के गर्थ्यो होला, मान्छे त्यति बेला जान पनि गएको भनेको त्यो कुनै हेल्पफुलै हुँदै भएन क्या, सहयोगी हुँदै भएन। बरु त्यति बेला चाहिँ तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होला होइन, त्यो हुँदाखेरि यो गर्नुभयो भने कति सेफ भइन्छ भइन्छ। त्यो आफैले भन्नुभन्दा नि फेरि अर्को इक्जाम्पलमा के हुन्छ भने अरू कसैले गरेको भनिदियो भने हुँदो रहेछ। त्यति बेला हामीले बनाइरहँदाखेरि पनि, कार्यक्रमहरू बनाइरहँदाखेरि पनि मान्छेहरूले छाप्रो बनाउनु त कुनै ठुलो कुरो थिएन, सबै गाउँका मान्छेलाई छाप्रो बनाउनु त आउँथ्यो नि त है। हामी दोलखाको एउटा गाउँमा गयौँ, अनि त्यो स्याउलाले, स्याउला हामी सबलाई थाहा छँदैछ होला होइन, स्याउलाले छाप्रो बनाएको एकजना मान्छेलाई भेट्यौँ। उनी चाहिँ यो अगाडि अघिल्लो पालिको भुइँचालोमा पनि घरबार विहीन भएर घर भत्केर 40-42तिरको भुइँचालोमा कतिको है, त्यति बेला पनि भुइँचालोमा चाहिँ छाप्रोमा बसिया रहेछ। अनि उनले एउटा एक्सपिरियन्स के भने भन्दा त्यति बेला चाहिँ स्याउलाले टम्म टुम्म भयो छाप्रो बनायो, तर त्यो पछि चाहिँ त्यो घरभित्र चितुवा छिरो, किन भन्दाखेरि त्यो स्याउलाले त्यो ग्याप देखियो तर त्यो भाटा राम्रोसँग परेन। त्यसैले चाहिँ अब हामीले यसरी स्याउलाले घर बनाउने हो भने चाहिँ अलि भाटा भाटा भएको स्याउलाले मात्रै पातले मात्रै होइन कि भाटा भाटा अलि मजाले हाल्नुपर्ने रहेछ। कस्तो रही खाने ज्ञानहरू सुन्दाखेरि बडो सामान्य कुरा हो नि, तर त्यसले त मान्छेको ज्यानै जोगाउने रहेछ क्या। अब वन्यजन्तुभित्र छिरेर सखा पाऱ्यो भने त खतम भयो नि त। त्यही कुरो चाहिँ त्यस्तो मजाले जोगिँदो रहेछ क्या, त्यति कुराहरूमा चाहिँ ख्याल गर्न सकिँदो रहेछ है। त्यो अब त्यही कुरो भन्दाखेरि हेर्नुहोस् है, वन्यजन्तु छिरेर चितुवाले बाघले भित्र मार्न सक्छ भन्नुभन्दा नि अब त्यो मान्छेलाई एउटा लोकगीत आउँछ भने उसले अलिक फन गर्दै लोकगीतमै त्यो कुरा भनिदेला होइन, हँसाउँदै चाहिँ बाघ आउला भित्र तर्साउला यसो यसो भनिदेला भन्यो भने रमाइलो मान्दै मान्दै त्यो कुराको ज्ञान लिन सकिँदो रहेछ नि त है। वा खालि रिस मात्रै अब मानौँ न, अब प्रभावितहरूलाई के हुन्छ भन्दा जहाँ पनि त्यही हो, यो आएन ऊ आएन राहत आएन के आएन, सबै कुरा पुगे पनि पुग्दैन क्या, कहीँ पनि पुग्दैन, संसारमा कहीँ पनि पुऱ्याउनै सक्दैन, कुनै पनि सरकारले कहीँ पनि पुऱ्याउनै सक्दैन क्या, त्यस्तो त हुनै सकेको छैन। अहिले तपाईँ हाम्रा कतिपय आफन्तहरू जापानतिर हुनुहुन्छ होला, जापानमा अस्ति सुनामी आयो भने कति दिन बत्ती गयो क्या। नेपालमा चाहिँ अब हामी एक दुई घन्टा बत्ती गयो भने त कम्प्लेन गर्न थालिहाल्छौँ, जापानमा एक हप्तासम्म बत्ती गयो क्या। अब कहीँ पनि सक्दो रहन्छ, तर त्यसको विकल्प के हो, त्यही हुँदा हुँदाखेरि अरू के गर्न सकिँदो रहेछ भन्ने खालको कम्युनिकेसन भयो भने चाहिँ त्यो रिसले मात्र त केही पनि हुँदै हुँदैन त्यहाँ। त्यस्तो खालको कुराहरूले चाहिँ त्यहीँको मान्छेहरूलाई सर्भाइभ हुनको लागि चाहिँ वा अर्कोचोटि त्यो नगराउनुको लागि चाहिँ हेल्पफुल हुन्छ। हामीले हाम्रो अभ्यासले त्यो
12-1 बजे होला त्यहाँ होइन, त्यो टाइममा पनि तपाईँ स्ट्यान्ड बाई बस्दिनु भयो, आफ्नो कुरा सेयर गर्नुभयो। तपाईँले भनेको कुरा एक दुईवटा शब्द बाहेक हामीले ध्यानपूर्वक सुन्न पायौँ, प्रविधिले हामीलाई साथ दियो। फाइनल कसैको एकदमै बर्निङ क्वेसन छ भने राखौँ, नभए चाहिँ यो सेसनलाई क्लोज गरौँ। डिजास्टरको बेलामा त झन् लिमिटेड टेक्नोलोजी हुन्छ, हामीसँग त प्रविधि नै हुँदैन। त्यो हातमा भएका प्रविधिले सञ्चार गर्ने छलफल जस्तै कार्यक्रम चलाउने पनि विदेशतिर प्रयोग भएको सुनिन्छ, बुझिन्छ, नेपालमा पनि गरेको छ। त्यसमा त्यसको बारेमा तपाईँको आफ्नो अनुभव के छ भनेर सोध्नु भएको छ, त्यो राखेर अनि कन्क्लुड गरेर बिदा माग्नुपर्छ होला सुभाषले। Thank you.
हुन्छ। यो टेक्नोलोजी भने चाहिँ कस्तो चिज रहेछ भने म अहिले जहाँ बसिरहेको छु त्यहाँबाट नजिकै त्यो एलन मस्कको कार्यालय नै छ क्या। अनि यहाँ जोक हुन्छ कहिले काहीँ, त्यो एलन मस्कको अफिसका मान्छेहरूले जे जे टेक्नोलोजी निकालिरहेको छ एलन मस्क आफैलाई पनि थाहा छैन कि कतिपय त्यस्ता कुरा, वा चाहिँ त्यो प्रोजेक्ट सक्नको लागि उनीहरूले त्यो भित्र अरू कुन कुन सिस्टमहरू अपनाइरहेका छन् त्यो उसलाई पनि थाहा छैन। उसलाई नै त्यो टेक्नोलोजी युज गर्यो भने पनि थाहा हुन्छ क्या, गर भन्यो भने उसले पनि प्रयोग गर्न सक्दैन क्या। भनेको टेक्नोलोजीमाथि आफै अभ्यस्त हुँदो रहेछ। कुन कुन भनेर चाहिँ फरक फरक ठाउँमा जाँदा फरक फरक कुरा सिकिन्छ होला। म त्यसको ज्ञाता होइन, मलाई सबै कुरा आउँदैन होइन। अहिले जसरी हामीले यो कुराकानी गरिरहेको छौँ योभन्दा अझ बेटर प्लेटफर्महरू कति छन् होला कति छन् होला त्यो हामीलाई थाहा छैन, तर हामीले त्यसमा चासो राख्न खोज्यौँ भने चाहिँ सक्दा रहेछ है। तपाईँ हामीले देख्न सक्छौँ नि, गाउँघरमा बसेका कतिपय हाम्रा हामीभन्दा साह्रै जुनियर साना भाइ बहिनीहरूले कस्ता कस्ता टेक्नोलोजी यही मोबाइलकै प्रयोग गरेर गरिरहेका छन्, थाहा पाइरहेका छौँ। हामी चाहिँ उपेक्षा गरिदिन्छौँ, तैँले के जानेको छस् र होइन, तँभन्दा म त पत्रकार हो, म त यो व्यवसाय गर्ने हो भन्ने हिसाबले चाहिँ मान्दैनौँ उनीहरूका कुरा। तर उनीहरूले प्रयोग गरिरहेका, उनीहरूले जानेका कुराहरूले हाम्रो टेक्नोलोजी, हाम्रो कम्युनिकेसनमा बहुतै मद्दत गर्दो रहेछ। जस्तो कतिपय कलेजकै प्रोफेसरहरूलाई हामी तपाईँले यत्रो रिसर्च गर्नु, तर यो चाहिँ यो रिसर्च गर्दाखेरि यति सजिलो हुन्छ भनिदियो भने उनीहरूले मान्दैन। आजभोलि एआईको जमाना छ, हामी चाहिँ फेरि अलि चाहिने भन्दा पनि एक स्टेप अगाडि जाने भइसकेका हुन्छ कतिपय कुराहरूमा, कतिपय सन्दर्भहरूमा त्यति हुँदैन। यो बेलामा चाहिँ अब उसैलाई सोध्यो भने भन्ने पनि छ, अनि कतिपय अवस्थामा हामी नबुझिकन एआई नै मात्र सबै हो भनेर पनि गरेर आउँछौँ। त्यसैले त्यो खालको प्रविधिहरू प्रयोग गर्न सकिन्छ। अनि हाम्रो एउटा अर्को हीनताबोध छ, मैले भन्नै पर्ने हुन्छ, हामीसँग प्रविधि छैन, गतिलो मोबाइल छैन, गतिलो क्यामेरा छैन, गतिलो रेकर्डर छैन भनेर हामी चाहिँ उम्किरहेका हुन्छौँ है। अर्को कुनै विदेशमा अमेरिका, अस्ट्रेलियामा कम्युनिकेसन गर्नेहरूले पनि हामीले भन्दा गए गुज्रेको प्रविधिमा वा चाहिँ गए गुज्रेकै तरिकाले पनि कम्युनिकेसन गरेर हुन्छन्, तर उनीहरूको चिज चाहिँ राम्रै निक्लिरहेको हुन्छ। किन भन्दाखेरि यो टुल हो, टुल जसले जसरी पनि प्रयोग गर्न सक्छ, हामीभन्दा गतिलो अरूले पनि प्रयोग गर्न सक्छ, र हामीसँग त्यति बेला तत्कालको अवस्थामा जे छ त्यहीबाट गर्न सक्ने स्किल चाहिँ हामीसँग हुनुपर्छ भन्ने। जस्तो हो हामी कतै जाँदाखेरि मोबाइल हामीसँग एउटा छ भने हेर्नुहोस् न, भिडियो एडिटिङ गर्नको लागि यत्रो यत्रो के अरे कम्प्युटर चाहिँदैन नि त। अब तपाईँलाई तत्कालै दिनुपर्ने चिज छ, अहिले गर्नुपर्ने चिज छ भने मोबाइलबाटै एडिटिङ गर्न मिल्छ। सिक्नु त पऱ्यो, प्र्याक्टिस त गर्नु पऱ्यो, आफैले गर्नु पऱ्यो होइन। त्यस्तै अरू कतिपय कुरा त हामीसँग माइक छैन के छैन भन्छौँ होला, कतिपय जुगाड त अब तपाईँको अरू अरू क्लासमा पनि होला। अब हाम्रो भुवनजी यसमा त एक्सपर्टै हुनुहुन्छ है, बाहिर माइक लिएर चाहिँ पफ प्याड चाहिन्छ, हावा चलिरहेको हुन्छ, रेकर्ड गर्न मिल्दैन, उहाँ धोको मजा यसो बेरेर रेकर्ड गर्ने है, त्यसले पनि काम चल्छ। धेरै त्यसरी गरेको छ। जस्तो हामीले कोरोनाको बेलामा घरमा जम्मैजना स्टक भयो, अनि त्यसपछि केही न केही कन्टेन्ट बनाउनुपर्छ भनेर उ गरियो, त्यति बेला धेरै सिकियो है। अनि अब केही पनि छैन, मोबाइल मात्रै छ भनेपछि यो लुगा सिउने के अरे लुगा झुन्ड्याउने त्यो चिम्टी हुन्छ नि, त्यसकोले मोबाइल अड्काएर डेस्कटपमा राखेर होइन, विभिन्न यस्ता खालका विभिन्न प्रयोगहरू गरेका छौँ। सामान्य तरिकाले पनि हुन्छ। मैले थुप्रै भिडियोहरू मोबाइलबाटै बनाएको छु, मोबाइलले यति राम्रो खिच्छ, त्यो अब सेटिङ चाहिँ हेर्नु पऱ्यो, जान्नु पऱ्यो, त्यो पनि कति सजिलो छ। ट्युटोरियलहरू हेर्नको लागि आजभोलि युट्युबमै राखिदिएकै हुन्छ है। हाई क्वालिटीको मोबाइलले मात्रै खिचेर कता कता फिल्म नै खिच्छ, पुरै फिल्म नै पनि खिचिएका छन् क्या। त्यसैले नहुने भन्ने भएन, अलिकति सकस होला, अब कतिपय ठाउँमा सुविधा होला, एउटै कुरा सकस एउटै कुरा सुविधा नै हुन्छ कतिपय ठाउँमा। तर सामान्य हामीसँग जे छ त्यसैको प्रयोग गर्नु, त्यो सकेपछि त सकियो त, अर्कोचोटि त अर्को गरेर गरौँला। तर सबै इक्विपमेन्ट ल्याएर सबै गरेर गर्छु भन्दा चाहिँ एउटा कुरा ख्याल गर्नुहोस्, यो म जान्ने भएर भनेको होइन, मेरो अभ्यासले भनेको, केही पनि कुरा 100% कहिले पनि हुँदैन। तपाईँले सबै 1 करोड रुपियाँ खर्च गरेर सबै इक्विपमेन्ट जोडेर सबै मान्छे राखेर फिल्म डकुमेन्ट्री बनाउनु जसरी एउटा प्रोग्राम बनाउनु भयो भने पनि त्यहाँ यो चाहिँ गरिनुहोस् मैले भन्ने हुन्छ हुन्छ, वा मैले यो गर्न सकिनँ भन्ने हुन्छ हुन्छ। त्यसैले चाहिँ 100% हुँदैन। जे टेक्नोलोजी छ जे छ त्यसबाट सक्दो राम्रो निकाल्नु।
एउटा लास्ट क्वेसन।